बिस्तारै गर न, सिटा बाल्नु हुँदो रहेछ नि त। सिटाले खोले पकाउनु त पुगिहाल्छ नि त नि। खसी हेर त यहीँ आइज ल ल, बुइ डोडाक डोडाक छ नि। आमामा यो त पुरा यसको त हेयर स्टाइल हेर्नुहोस् है यहाँ। ओहो यार घुम्नु पर्ने हो, हात झन्डै चुड्यो यार बिहान चिसोले पानी सार्दाखेरि घुम्दो रहेछ। यहाँनिर मजाले घुम्दो रहेछ ल। यो रुख त ठुलो थियो क्या, चट्टसँगले काटेर चाहिँ यता उँधो पनि घाँस जानु नदिएको नि, एउटा एउटा माथि अलिअलि गर्दै काट्दै सबै यहाँ माथि डिलमा ल्याइदिएको। घाँस साइड लाउनु सजिलो हुन्छ र। यतातिर कम्ता छैन घाँस। आम्मामा चट्टसँगले सब्जी उम्रिँदैछ।
अलिक पैसा लानु धेरै किन लानु, अलिक फ्याँकिराख मैले
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई बिहानीको न्यानो अभिवादन सँगसँगै भिडियोलाई अगाडि बढाएको छु। यहाँ माथिल्लो घर आएको छु म चाहिँ एकैछिन सानो काम थियो र त्यहाँबाट भिडियो स्टार्ट गरेको। यहाँबाट मेरो घर देखिन्छ चटक्कसँगले होइन। मेरो अहिलेको लागि ड्रोन सर्ट चाहिँ यही हो, माथिबाट माथिल्लो घरबाट जहिले खिच्ने गर्छु। दिपा पनि यहाँ आउँदैछ, यहाँबाट सानो सामग्री यहाँ दिनु थियो र हजुर लाएन। मैले चाहिँ यहाँबाट भिडियो स्टार्ट गरेको छु। दिपा आउँदैछ, त्यहाँ सामान दिनु छ सानो। भिडियोलाई अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्दै म भिडियो अगाडि बढाउँछु है त। कहाँनिर चाहिँ रुपी कराउँछ हौ, कङ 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 रुपी कराउँछ त। हुनुहुन्छ क्या त हौ? अलिक दाउरा लगाऊ त, बुझी बिस्तारै गर न, सिटा बाल्नु हुँदो रहेछ नि त।
तल धुवाँ कम्ता जाँदैन,
सिटाले खोले पकाउनु त पुगिहाल्छ नि त नि।
पुग्छ नि। पहिला हामी कति बाल्थ्यौँ है।
के खानु मन लाग्यो केटा हो? कम त छैन र बाख्रा त्यहाँ त। खसी हेर त यहीँ आइज ल ल, बुइ डोडाक डोडाक छ नि। आमामा यो त पुरा यसको त हेयर स्टाइल हेर्नुहोस् है यहाँ। ओहो यार, हेलो यस्तै स्टाइल पार्नु पाइन्छ स्कुले भएर? कपालको स्टाइल हेर्नु त यहीँ आइज। आमामामा यार सबभन्दा नक्कले चाहिँ यही रहेछ है, खतरा रहेछ यार। अब चाहिँ हामी त्यहाँको एउटा डाले झारेर आउँछौँ घाँस काटेर। मेरो पोखरी भरिँदैछ, अघि बिहान गएर मैले पानी सारिदिएको थिएँ, यतापट्टि पनि पानी सार्नु छ। आऊ ल, उहीँनिर काट्ने उ त्यो खनक्क नजिकैको दुई चार डाला हिर्काइदिने हो। यहाँनिर घाममा आएको नि न्यानो हुन्छ क्या अहिले यति बेला घाम चाहिँ। मैले बिहानै पर पानी सार्दिएको थिएँ, घुम्यो कि घुमेन। घुम्नु चाहिँ घुम्नु पर्ने हो, हात झन्डै चुड्यो यार बिहान चिसोले पानी सार्दाखेरि घुम्दो रहेछ। यहाँनिर मजाले घुम्दो रहेछ ल, मजा मजा। अस्ति यो साइडमा चाहिँ पुगेको थिएन क्या पानीले, त्यही भएर मैले अलिकति माथि फिर्किराख्नुपर्छ। यता मुनि पो आएछ पानी त त्यो आलु बढ्दैछ है। बेलुका चाहिँ उपर घुमाइदिएको, अम्बकको फेदमा रातैभरि घुमाइदिएको। यहाँनिर चाहिँ हेलो पन्जा लगिन हौ, यहाँनिर घुमाइदिएको कि को बोल्छ? वुमेन यार, वुमेन। को बोल्छ, को बोल्छ? यहाँ तल बोल्दैछ को हो? धुवाँ आइरहेको छ डरलाग्दोसँगले। अब म घाँस काट्ने हो बिहान र बेलुकालाई। दिउँसो दिपाले पनि काट्छ होला अलिकति त, तैपनि काटी त राख्नु पर्यो। अहिले चाहिँ स्कुलको बिहानको क्लास छैन र ढुक्क छ क्या। बिहानको क्लास हुँदा चाहिँ लास्टै टेन्सन हुन्थ्यो। खोइ कता हौ? ओए खनाकपा हानिदिने हौ। पत्ता पुरा झरिसकेछ नि त, अस्ति काट्नुपर्ने यो खतम भइसकेछ नि हौ। ल यो म झारिदिन्छु। यहाँ चढ्नु अलिक साह्रो पर्छ क्या, तर यो चिल्लो न चिल्लो छ। हेर न पत्ता, त्यो पहेँलो पत्ता पनि सब टिप्नुपर्छ ल। कता उँधो झारिदिने कि यतै झारिदिने सबै? उँधो त अम्लिसो छ नि। म कहाँ आइपुगेको छु हेर्नुहोस् है, रुखको टुप्पामा छु। एउटा मान्छे ऊ तल छ, ऊ खोक्दै बसिरहेको छ।
ए ऊ
म यो काट्छु।
घाँस ओसार्ने मान्छे
घाँस ओसार्ने मान्छे चाहिँ तल छ। कतिमा हानिदिन्छ
लाग्छ।
छोड है, त्यो साँच्चै लाग्छ है। होप
कति कच्चा हुन्छ होला है यो रुख त।
खनक्पा यो त, तर खनक्पा काठ त राम्रो भन्छ त।
हुन्छ
अँ काठ हुन्छ नि।
म त यो त उयो सिल्टिमुर जस्तो लाग्छ, सिल्टिम्बुर जस्तो लाग्छ यो।
यो के भएर सुकेछ एउटा त यार, सुकेछ नि त एउटा चाहिँ।
यो
होप
छेउछेउको डल्ले घाँसलाई मल ओसारेर लगाइदिनु भनेको
कत्रो डाला छ हेर न, नकाटेको
टिका लगाउँदा उब्जाउनु पर्यो।
होइन, मलाई छिनिन्छ कि चट्टै डर लाग्यो नि त। ए हेर पहेँलो पत्ता सबै झर्नु थालेको।
दिनु क्यामेरा त मलाई अप्ठ्यारो
ल यहाँनिर माथिबाट काटेको साथीहरूलाई देखाइदिएको नि मैले।
त्यही म त्यहाँ भएर राख्दैछु हौ, झन् उता थिएछु
अँ झर्दैछ है मजाले। यति त काटिसकेँ।
सबै
अब अलिकति माथिको दृश्यहरू देख्न थाल्यो। अब अहिले एकछिनबाट म यो सबै काटिसके पछाडि छ्याङ्ग भएको पनि देखाउँछु। थुप्रो छ डालै, यसले त आज भोलि पर्सि सबैतिर पुग्ने रहेछ है।
अहिले र भरेलाई चाहिँ
यति चाहिँ काटेको यहाँ सबै झारिरहेको छु नि।
हुन्छ।
यो को चढिरहने रुखमा हो? त्यो साइड लगाउ त तिमी, अनि यता आउनुपर्छ। अलि उँभो लगिराख न ल, म अहिले छाँटेर हुँदैन यसको त,
यसको त चोप हुँदैन क्या। आमाउ डालो त
यता राखी छोड नि।
अन्त गरम हुँदैन रहेछ त।
कत्रो कत्रो डाला झारिदिएको मैले, अझै माथि काटेको भए पनि हुन्थेछ नि।
होइन ठिकै छ, अग्लो हुन्छ फेरि।
र त सुरुमा यो दुईवटा हाँगा थियो उतल, त्यहाँबाट यहाँ काटिदिएको चारवटा भएछ। अब यहाँबाट हुँदा आठवटा हुँदै गएछ भयो।
एकदम ठिक छ। ए मदन सरपट्टि आयो एउटा हाँगा चाहिँ, तपाईँपट्टि आयो।
यसलाई हानिदिन्छु ल ठुलोलाई।
ठुलो हाँगा झर्नु आँट्यो। एउटा ठुलो हाँगा छिल्यो भने दुई छाक पुग्ने रहेछ हौ।
ठुलो हानिदिन्छु ल,
बिस्तारै गर्नु है, लड्छ है।
कच्चा हुन्छ क्या यो।
हेर्दै कच्चा नि त सिल्टिमुर जस्तो लाग्छ म त।
अरू पनि यसो साइड लगाउन अहिले छिल्नु अलिक सजिलो हुन्छ कि। ल दिपाले घाँस साइड लाउँदैछ, मैले घाँस काटिसकेँ। हेर्नुहोस् कस्तो देखियो, छ्याङछुङ।
ला फोहोर गाछमा लाउनै बिर्सेको।
ठुलो पो थियो त यो रुख त, यो रुख त ठुलो थियो क्या। चट्टसँगले काटेर चाहिँ यता उँधो पनि घाँस जानु नदिएको नि, एउटा एउटा माथि अलिअलि गर्दै काट्दै सबै यहाँ माथि डिलमा ल्याइदिएको। घाँस साइड लाउनु सजिलो हुन्छ र। यतातिर कम त छैन घाँस, आम्मामा एउटा डाले घाँस यता पनि अल्झेको छ एउटा चाहिँ। अहिले चाहिँ वरिपरि देखिन थाल्यो है घाँस काटेपछि।
के भयो आज हाम्रो बाख्रालाई?
र त बाख्रा कराएको कराएको छ, कुनै के हो त्यसलाई हो रहेछ, चेपटेक रहेछ।
चेपटेक छ हौ।
जाउ त हेरेर आऊ, बाख्रा त्यसले खुट्टा अड्कायो होला।
म सक्छु, गएर आउँछु ल।
ल जाउ त, म यहाँ घाँस उयो गर्दै गर्छु ल। बाख्रा खोर उता ल, कुनै किन कराउँदैछ क्या आज यो बाख्रा अघिदेखि। हेर ल के भएको रहेछ। मेरो घर ऊ पर देख्दैछ अलिअलि नै। यहाँ माथि हाम्रो दाइहरूको घर चाहिँ त्यो अम्लिसोले छोपिदिएको छ। थोरै बादलको हिस्साहरू अलिकति देख्न सकिन्छ आकाशमा, नत्र भए पूर्व एकदम क्लियर छ, पूर्व क्लियर छ। सायद आज पनि सूर्योदय राम्रो देखियो होला अम्ची डाँडाबाट जस्तो लाग्यो मलाई चाहिँ, राम्रो देखियो जस्तो लाग्यो। अब म झर्छु, त्यस पछाडि घाँस काट्ने हो, के अरे टुक्र्याउने हो। के भएछ खसीले? ए र त अघिदेखि कराउँदै म त ठुलो बोकाहरूले हानेछ भन्छु नि। एउटा सानो सानो छ नि त, त्यसले चाहिँ खुट्टा चेप्टायो। ल अब चाहिँ म छिल्छु ल, यता यताबाट छिल्दै छिल्दै आउँछु।
मलाई साह्रो पऱ्यो।
थाक छ नि त घाँसको, त्यो मलाई सिक्कल देऊ ल, यतैबाट काट्नु थाल्छु ल।
माटोमा।
मलाई हो, तिमी त्यतै बस्दै गर। आमामा यहाँ साइड लगाएको अरे। अब यो चाहिँ कता छिल्दा त्यहाँ राखिदिनु, बोक्नु सजिलो हुन्छ होला होइन। डालाहरू यत्रो यत्रो छ, कत्रो कत्रो डाला छ नि यसको, हेर्नुहोस् है अहिले म देखाउँछु। यहाँ यत्रो यत्रो डाला छ यार यो घाँस त। होइन यो त
चिलो छ।
धेर बोक्नु सक्दैन है, ठुल्ठुलो डाला छ कि
गह्रौँ रहेछ।
गरौँ छ नि,
कत्रो कत्रो डाला हौ कस्तो हो र।
यो धेर पनि खाँदैन पो यो त।
खनक्क
एकाचोटि झार्नु त झारिहाल्यो कि, तर गल्ती गरिएछ, आधी मात्रै झार्नु पर्छ। बाख्रालाई घाँस फेर्दै लाग्यो भने मात्रै हो, नभए त हुँदैन त। यति सक्छ होला एकतालमा है, एक अङ्गालोमा यति त जान्छ नि।
एक अँगालो भयो।
मैले आज त्यो थलो सफा गरेको छुइनँ कि, अहिले एकछिनबाट मात्रै लगाइदिनुपर्छ।
हिजो तपाईँ आउनुभएको थियो बिहानको? म त घाँस लाउनु जाँदा पो छक्कै छ।
दिपाले एक अङ्गालो चाहिँ लगेर गयो, म अरू चाहिँ अब छाँट्दै गर्छु, छाँच्दै गर्छु। ल हौ, कच्चा हुन्छ यार यो, थुन्नु हुँदैन भाँचिहाल्छ। यस्तो खनाक्पाको रुखतिर चढ्दा चाहिँ धेरै होसियार गर्नुपर्छ, धेरै सपोर्ट लिनु हुँदैन क्या रुखको, एकदम कच्चा हुन्छ नि त यो। भाँचेर हाँगा त चट्टै आइ त हाल्छ होइन, यस्तो छ होइन, यस्तो कच्चा हुन्छ यो। यो खानाको फेरि आयुर्वेदिक औषधि पनि हो, यसले फलेको त एकदम औषधि हो। खनाक्पा चिम्फिङ भन्ने हुन्छ नि, यसले फल्छ क्या, यसले फलेको चाहिँ फेरि औषधि हो। ल ल यति सक्छ होला, यति सक्छ, योभन्दा धेरै सक्दैन
अनुहारै छोड्छ हौ।
हो,
झन् झन् रुख भयो।
साह्रो पऱ्यो नि। ओ कत्रो हो नि, दुईवटा बनाएको हुन्छ। अँगालोमा घाँस बोक्नु साह्रो छ क्या। अब यहाँबाट फेरि नाम्लोमा पनि के लगाइरहनु, यतिनिर हो तल्लो गर, अनि त्यही भएर ठुलो डाक्ला सक्दैन होला, यिनीहरूलाई चाहिँ निकालिदिनु पऱ्यो। ल हामीले चाहिँ सक्यौँ। मैले चाहिँ ठुल्ठुलो डाक्लाहरू बोकेको छु, दिपाले अलिकति ल्याउँदैछ, लास्टमा रहिएको। अब चाहिँ बाख्रालाई घाँस लगाइदिने हो। अप्ठ्यारो छ यहाँ चाहिँ, यहाँ चाहिँ अप्ठ्यारो छ क्या। कस्तो अप्ठ्यारो छ यहाँ, यहाँ चाहिँ अप्ठ्यारो छ। यहाँ निस्केपछि चाहिँ छ्याङ्गै हुन्छ।
कस्तो हुन्छ
आयो गले ले
तपाईँको पन्जा ए
सक्यौँ हामीले घाँस काटेर। आजको बिहानको त के र बेलुकासम्म नै पुग्ने भयो, भोलि बिहानसम्म नै पुग्ने हो।
भोलि
ढुक्क भयो। बाख्रालाई घाँस त कति हो कति। ल यो चाहिँ डाक्ला तासी खान्छ र चाहिँ।
अलिक माथि लगाउँछु ल म, अलिक माथि हाल्छु।
यत्रो त के खान्थ्यो नि। यहाँ गलेछ। कुन चाहिँ बाख्रा चाहिँ चेप्टिएको थिएछ?
त्यो कालो पाङ्ग्रे
ए त्यो पाङ्रे सानो चाहिँ बिचरा। पख तिमीहरूलाई अब घाँस लाउने, तर यो सफा गर्नु पऱ्यो नि पहिला केटा हो, अनि मात्रै तिमीहरूलाई घाँस कम्ती कम्ती लगाइदिनुपर्छ है। घाँस खाँदैन है राम्रो खाना, अलिक यो कडा खालको हुन्छ कि गन्ध, त्यही भएर बाख्राले खानु चाहिँ खान्छ, कम्ती खान्छ क्या। डाले घाँसको चाहिँ फाइदा चाहिँ यति, दाउरा पनि भइहाल्छ।
हेर्नु तासी लगायो यिनीहरूले, धेर हानेर पो होला है।
उल्टो सुल्टो नराख न, उल्टो सुल्टो राख्यो
हो र
टुप्पो चाहिँ यता। आमामा हेर त्यो बाख्राहरू उफ्रेको मुनिबाट खान्छ त्यसलाई।
ए जुत्छ जुत्छ
हो हेर त्यसले हेपेको साह्रो हेप्छ। यिनीहरूलाई पनि मैले दुई दुईवटा बनाएर छुट्याइदिएको।
यसलाई साह्रै
अब चाहिँ यो दुईवटालाई यता, यो दुईवटालाई यता। चुक्कुल बनाउँदा बनाउँदा अहिले हत्तु बनाएँ।
साह्रै तार्यो तिनीहरूले।
खाला कम्ती कम्ती लगाइदिउ न, अनि मात्रै खान्छ। बरु दिउँसो अलिकति लगाइदिनु ल, खाँदैन तिनीहरूले यो घाँस। खाउ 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 साथी खाउ, कम्ती कम्ती ल्याउ न, कत्रो ल्याएको त्यत्रो त खाँदैन है, त्यत्रो खाँदैन, खाँदैन यत्रो।
हजुर हो र
कम्ती कम्ती लगाइदियो, बरु दिउँसो लगाइदेऊ भनेको नि मैले।
ढाल्ला बरु
बनाउँछ कि यो घाँस, त्यति खाँदैन क्या। अब अलिअलि लगाइदियो यो पल्लोलाई, अनि उयो डाला लगाइदियो बरु, डाक्ला तासेर खाइरहन्छ हो, त्यति मात्रै लगाइदियो। त्यो डाक्ला सबैलाई अलिअलि लगाइदेऊ न ल।
यति लगाइदिनु न।
खाँदैन बरु दिउँसो थपिदेऊ न अलिअलि, फ्याँक्छ मात्रै यिनीहरूले यो घाँस, मलाई थाहा भइसक्यो। यो चाहिँ तासेर खान्छ बरु, हेर ल अहिले। यो चाहिँ तासी खान्छ यिनीहरूले,
तिनीहरू पनि तास्छ,
सबै लगाइदियो त्यो तासी खाने चाहिँ।
तास्छ,
पल्लोहरूलाई अलिक कम्ती भएको छ, त्यो घाँसहरू पनि लगाइदियो हो त्यो। यो तासी खान्छ नि साथीहरू, हेर्दा यस्तो छ।
ठुलोले तास्छ होला यिनीहरू।
तिनीहरूलाई लगाइदियो, त्यो पल्लोहरूलाई यिनीहरूलाई अलिक कम्ती भएको छ नि त। हो त्यो सबै माथि राखिदियो। यसलाई चाहिँ अलिक हेप्यो है, यो सानो छ नि त यो चाहिँ, यो छुच्चा छ।
अहिले यो दुइटा
ए यो चाहिँ पाठी हो एउटा मेरो। आम्मामा हेर यसले हानेको, यसलाई रिस उठेको घाँस मन नपरेर। हेर न यहाँ घाँस मन नपरेको क्या यसलाई, कस्तो रिसायो हेर बुइ। खाँदैन नलाई त, फ्याँक्छ मात्रै। बरु भरे दिउँसो लगाइदिनु ल। यहाँ फिर्केले यहाँ माथिसम्म हिर्काएको छ।
फुस्के हामीले छुयौँ होला हौ। ल उ यहाँ माथि फुकाल्यो फेरि, के गरे गरे नि उसले त। माथिल्लो साइडबाट जाउँ, बिस्तारै गर्नुपर्छ नि त, मजाले खाँदा त। ल हुन्छ, अलिक गाढा। छड्के भएन फिर्के कस है त्यहाँ मजाले घुम्छ। जाउँ ल, खाना खानुपर्छ। जाउँ, हामी चाहिँ किचनमा आएको छौँ, अब खानासाना खाने हो। यहाँ बिहानै सब्जी बनिसकेको छ हाम्रो, रस लगाएर दिपाले मासु रेडी गरेको रहेछ कुखुराको
रस कि
मासु है यो चाहिँ। ठिकै छ त दुईजनालाई। यो चाहिँ कुखुराको मासु। अब हामी थोरै यहाँ पापड बनाउँछौँ अनि खाना खाने। सेलायो होला खाना पनि, सेलायो होला।
त्यसले होला 6, 6:30मै बनाउनुपर्छ। दुईवटा कुकर चाहिँ चाहिने रहेछ।
ए सानो चाहियो,
1 लिटरे हो नि, छोरीलाई मात्रै पकाइदिने।
नानीलाई मात्रै हो भने त अब एक लिटर आधा लिटर पनि पाउनु पर्ने नि। मैले बिहान लसुनलाई पानी हालिदिएको, लसुन खुसी भइरहेको छ हेर्नुहोस् है, कत्रो बोट आएको छ नि।
नानीलाई हिजो मिठाई ल्याएको त दिनै बिर्सेँ।
खरेको थिएन रहेछ त्यो, त्यसै खरिएछ।
पापड त ठिक्क हुन्छ।
पापड बनाउनु त हो कि तेल चाहिँ खेर जान्छ यो पापड बनाउनु नि। सब्जी पनि उम्लिन थाल्यो गट्टट चट्टसँगले सब्जी उम्लिँदैछ। लोकल कुखुराको त सुपै हो नि त हौ खाने। अझै माथि अलिकति धनियाँ चाहिँ स्प्रे गर्नु पाएको भए आनन्द हुने थियो।
मार्दिनँ तात्यो।
उम्लोस् न एकछिन। दाजु राम राम है। यसले चाहिँ अलिक फरक फुल्नु आँटे हौ।
रेट
यसले चाहिँ हो, त्यो अर्को त सादा सादा त्यति राम्रो लागेन
तर मैले हिजो अस्ति त रिस लाग्दो मात्रै रहेछ भनेको त।
होइन, राम्रै छ। खाना तताएको
डबल चाहिँ ढिलो हजुर तात्यो, डबल चाहिँ ढिलो फुल्ने रहेछ।
लु खाउँ ल अब, म त हातैले खान्छु। यहाँ चाहिँ मुलाको चाना काटेको रहेछ दिपाले, तर मुला चाहिँ अलिक फस्के भइगएको छ, धेरै राखेर होला हौ। कस्तो गुलियो छ मुला, तताएको यो
तताएको अलिअलि तात्यो होला हौ।
हुन्छ, सुप तातो छ नि होइन, कस्तो गुलियो मुला छ हौ यो। फुल्न पनि फस्किहालेको भए हुन्थ्यो। चिया त्यो दिउँसो मार्ने
हजुर कतिको ओर्लिन्छ
टुक्रिन्छ पो त यति बेलाको चिया धेरै सुकायो भने पनि।
दिउँसो मारेन भने बेलुका। दिउँसो त मेरो लुगा धुनु कहाँ थुप्रेको छ।
लुगाहरू त हिजो धुन पाएनौँ नि त हामीले। खाना खानु सुरु भयो, खाना खानु
खुर्सानी त्यहाँ नानीको छ भने मलाई त त्यही ल्याइदिनु।
खानु सुरु भयो। त्यो सिमी पनि पकाएन नि त होइन, मलाई त मिठो लागेको थियो।
बाइनको
यो चाहिँ मेरो,
म त्यो सिमी
यो चाहिँ यता राखौँ होला।
तपाईँले खानुहुने खुर्सानी?
ऊ छ त मेरो।
ए
खाना खानु सुरु गऱ्यौँ है हामीले चाहिँ।
चिसो त आएछ खिर्कीबाट त थुनिदिउँ क्या हो,
ठिकै छ, बस।
चिसो हावा आएको जस्तो लाग्यो। आज हाम्रो नानीले फोन गरेन, कति दिन भइसक्यो?
त्यसको इक्जाम चल्दैछ
सिद्धियो सिद्धियो नि,
हो।
आज आइतबार भइसक्यो। काम होला हौ सायद। उल्टो राखेछु नि त मैले चाहिँ, यता राख्नुपर्ने त
हिजो पैसा पनि दियो माथि भन्दैछु कसलाई दियो?
मान्छे।
दाजुलाई
ए म त आज पो 24 गते सोच्दै रहेछु हौ। आज पनि विद्या मन्दिर त छुट्टी। पिरो चाहिँ कति मनपर्छ।
नखाऊ
बडीबेदीकोमा एउटा दबाई रहेछ कि त्यो मुखको घाउमा लाउने। अलिकति लगाएको थिएँ, जाति पऱ्यो एकैतालकोले,
हो,
भिक्स जस्तो छ,
ल्याउ न अन्त।
मिरिकबाट लिएको अरे। अलिकति लिएर बेलुका लाएर सुत्यो भने चाहिँ जाति हुने रहेछ, माग्नु पऱ्यो।
सुँगुरकै मजा आउँछ नि मासु खानु चाहिँ। मेरो साह्रो दाँतमा पस्छ क्या यस्तो फलमासुहरू।
फलमासु कहिले आइपुग्छ रत्न काका, कहिले आइपुग्नुहुन्छ?
झार त त्यति आएको छैन है। त हामीले चाहिँ खाना पनि खाइसक्यौँ, आजको बिहानको काम पनि सिद्धियो। अब चाहिँ दिउँसो दिपाले लुगाहरू कपडाहरू धुन्छ होला, म चाहिँ स्कुलतिर लाग्छु। र आजदेखि मौसम अलिकति बिग्रेला जस्तो अनुभूत भयो मलाई चाहिँ, किनभने बादल देख्दै हुनुहुन्छ नि, यस्तो मजाको रङ छर्केको जस्तो छ हेर न हौ, सट सट है। यतापट्टि हौ,
यता
त्यो त होइन, उता चाहिँ हेर त क्रस भएकोहरू यस्तो भएको छ। कहाँबाट आएको होला यो बादल? यसले त घाम छल्छ त भरेसम्ममा त। अनि किनकि पूर्वतिर पनि पुरै देखियो क्या सेतो सेतो चाहिँ। घाम चाहिँ लागिरहोस् है प्रभु। मलाई चाहिँ लास्टै मनपर्छ घाम चाहिँ।
उसदेखि त
चिसो चाहिँ मलाई पटक्कै पटक्कै मन पर्दैन। I hate त्यो के भन्ने त्यसलाई, कोल्ड वेदर क्या, मलाई मनै पर्दैन। मलाई एकदम गर्मी मौसम चाहिँ मनपर्छ। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। हामीले बिहान निर्माण गरेको यो भिडियोले सायद मलाई लाग्छ हजुरहरूलाई केही थोरै मात्रै भए पनि इन्टरटेन गर्यो होला होइन। तपाईँहरूको जुन फुर्सदको समय थियो त्यसमा चाहिँ त्यो टाइम किल गर्नलाई चाहिँ सायदै केही सहयोग गर्यो भन्ने मलाई आशा लागेको छ। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा। रकेट पनि गएको रहेछ नि त, हेर न हौ,
ए
त्यो त रकेटकै धुवा हो नि त, यस्तो गएको छ नि।
भन्दाखेरि होइन भन्ने खालको।
रकेटै हो। ल आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङ तपाईँहरूको निम्ति सधैँ 6 बजे एउटा न एउटा नयाँ कन्टेन्ट लिएर आउने नै छ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, bye bye.
Bye bye.